हामीसँग कुराकानी गर्नको लागि पहिचानवादी नेता डाक्टर महेन्द्र लावतीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार। के गर्नु?
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
यो विशेष तपाईँहरूले अलिकति नै अपरझट पत्रकार सम्मेलन गर्नुभयो, यो सम्मेलनको बारेमा जानकारी गराउनुहोस्।
यो अपरझट होइन, यो केही समयदेखि आन्तरिक तयारीहरू भइरहेको थियो। जुम मिटिङ, सशरीर मिटिङहरू भइरहेको थियो। अब तपाईँहरूलाई खबर पुग्नु चाहिँ अब अलिकति ढिलो भयो कि त्यसमा त्यसको लागि क्षमा चाहन्छौँ। तर यो चाहिँ आजको भोलि यस्ता थुप्रै घटकहरू भएका कुरोहरू आजको भोलि हामी पत्रकार सम्मेलन गर्न सक्छौँ। 2-3 राउन्ड मिटिङ बस्नुपर्छ, यसको लागि 3-4 राउन्ड मिटिङहरू बस्यो, त्यो तयारीका साथ भएको हो यो।
हजुर, बिचमा तपाईँहरू कहाँ हराउनु भयो? निकै समय भयो सेलाको आन्दोलन होइन, कतै तपाईँले हात उठाइसक्नु भएको हो कि जस्तो पनि देखिएको थियो।
त्यो निश्चित रूपले होइन, किनभने मैले अघि पनि के भने यो प्रायः जसो सामाजिक आन्दोलनहरू चाहिँ त्यसको एउटा सिजन हुन्छ होइन, बर्खायाममा हुँदैन। नेपालमा चुनावमा पनि कहिले पनि बर्खायाममा भएको छैन, त्यसको एउटा कारण छ होइन। मान्छेहरू खेतीपाती आदि इत्यादिमा व्यस्त हुन्छन्, बाढी पहिरोले मान्छेलाई अल्मल्याउँछ होइन, आदि इत्यादि। त्यसले गर्दा अब अहिले पनि जस्तो मुकुङमा त्यहाँ हिउँ परिरहेको हुन्छ, अहिले त्यहाँ आन्दोलन गर्न सकिँदैन होइन। हामीले त्यो हिउँ चाहिँ पग्लिने सिजनलाई हेर्नुपर्छ व्यवहारिकता। र नेपालमा पनि आजसम्म जेनजी आन्दोलन बाहेक अन्य आन्दोलनहरू चाहिँ प्रायः जसो चैत वैशाखमै हुन्छन्। त्यसले गर्दा हामी त्यसै तयारी समयलाई पनि ख्याल गरेर हामी चाहिँ तयारीमा थियौँ। पहिला चाहिँ अघि रामजीले पनि भन्नुभयो अनुसार अन्तर्राष्ट्रिय क्षेत्रमा हामी लडिरहेको थियौँ होइन, विभिन्न क्षेत्रमा लडिरहेको थियौँ। त्यसले गर्दाखेरि आन्दोलन भनेको खालि सडकमा उत्रिनु मात्र होइन, त्यसका विभिन्न पक्षहरू छन्। त्यो विभिन्न पक्षहरूमा हामी डे टु डे एक्टिभ छौँ।
तपाईँहरूले आन्दोलन भन्दा भन्दै त्यहाँ चाहिँ केबल कार बनिसक्न लाग्यो भन्ने खबर पनि प्राप्त भएको छ।
अब त्यहाँ केबल कार केही एक महिना अगाडि चाहिँ कुनै कामहरू भएको थिएन, पछिल्लो समय चाहिँ के कामहरू सुरु भयो कि भन्ने छन् होइन। त्यहाँ 10-12 जना चाहिँ काम गरेको पछिल्लो समयमा चाहिँ रिपोर्ट चाहिँ आएको छ। त्यसले गर्दाखेरि मेरो विचारमा अब त्यो तथाकथित विकासे प्रोजेक्ट 10-12 जना मान्छेले ठ्याङठ्याङ ठुङठुङ गर्दैमा ऊ गर्ने होइन। उनीहरूको पनि के अब त्यहाँ कहाँ चाहिँ यति काम भयो, यति बजेट आयो भनेर विदेशी जहाँदेखि ऋण लिएको छ उनीहरूलाई देखाउनु पर्ने होला। त्यसको लागि त्यो रिपोर्ट सिपोर्ट तयार पार्नको लागि काम गरेको जस्तो हुनसक्छ, देखाएको हुनसक्छ।
जस्तो चुनावको मुखैमा तपाईँहरूले आन्दोलन घोषणा गर्नुको पछाडि कतै चाहिँ केबल कार खारेज नगरी चुनावै हुन नदिने तपाईँहरूको माग त होइन, अडान त होइन। अहिले कतिपय नेताले त त्यो कुरा पनि यहाँ त स्पष्ट पार्नुभयो नि त।
त्यो हाम्रो माग होइन होइन। त्यसले गर्दा त मैले अघि पनि भने यो चाहिँ हाम्रो आन्दोलन हुने सिजनै हो। तपाईँ पोहोर साल हेर्नुहोस्, परार साल हेर्नुहोस्, त्योभन्दा अगाडिको साल हेर्नुहोस्, आन्दोलन भनेकै यही सिजन हुन्छ। बरु यो फागुन 21 को चुनाव चाहिँ यो सिजनमा भएको छैन क्या, किन हिमालतिर त हिउँ पग्लिसकेका हुँदैन, प्रचार प्रसार गर्न पाइँदैन होइन। त्यसले गर्दा बरु फागुन 21 को चुनाव चाहिँ बेसिजन चुनाव हो भनेर भन्न सकिन्छ। नेपालमा अझैसम्म प्रायः जसो चुनावहरू चैत वैशाखमा भएको छ नि त, वैशाख जेठमा भएको छ, किनभने त्यो हिमालमा पनि प्रचार प्रसार गर्न सकिन्छ, तराईमा पनि सकिन्छ, देशभरि सकिन्छ भनेर। त्यसले गर्दा हामी चाहिँ होइन, बरु चुनाव चाहिँ बेसिजनमा हुँदैछ।
हजुर, अब तपाईँहरूको माग के छ? आज पत्रकार सम्मेलन गर्नुभयो, तपाईँले विभिन्न आन्दोलन चरणमा आन्दोलन घोषणा त गर्नुभएको छ होइन, तपाईँहरूको स्पष्ट माग के हो त?
स्पष्ट माग त्यहाँ केबल कार खारेजी, सबभन्दा स्पष्ट माग। त्योभन्दा इमिडिएट चाहिँ त्यो जुन चाहिँ राज्यले चाहिँ राज्यको जनताको नागरिकको पैसाको ट्याक्स तिरेको भरमा चाहिँ एपिएफ अनि तथाकथित पर्यटन प्रहरी भनेर लगभग 100 भन्दा बढी प्रहरी चाहिँ एउटा व्यापारीको निजी मुनाफा कमाउनुको लागि उसले संरक्षण दिइरहेको छ। त्यो चाहिँ राज्यको दोहन हो होइन। त्यसले गर्दा त्यसको विरुद्धमा इमिडिएटली चाहिँ त्यो एपिएफहरू पर्यटन ऊहरू हटाओस् भन्ने र लङ टर्ममा चाहिँ केबल कार खारेज हुनुपर्छ भन्ने नै हो।
डाक्टर साहब, जस्तो अब तपाईँहरूको पार्टीले चाहिँ केबल कार बनाउने पक्षलाई चाहिँ समानुपातिकमा राखेर होइन अब चाहिँ चुनावमा होमिँदैछ अबको अवस्था छ, तपाईँहरू चाहिँ केबल कार बन्नु हुँदैन भन्ने कुराहरू आएको छ, त्यसले के कुरा सङ्केत गर्छ?
त्यो चाहिँ के प्रश्न हुनुहोस् भने कुनै पनि लोकतान्त्रिक पार्टीमा मैले अघि पनि भने त्यहाँ एउटा पक्षधरको सबै हाबी हुँदैन, विभिन्न पक्षधर हुन्छ। तर हामीलाई चाहिँ के विश्वास छ भने हामी जुन पार्टीमा रहन्छौँ त्यो केबल कार विरोधी पार्टीमा रहन्छौँ होइन, केबल कार निर्माण पार्टीबाट केबल कार विरोधी पार्टीमा रहन्छौँ। यदि त्यो पार्टीले केबल कार बन्नै पर्छ भनेर पार्टीको औपचारिक धारणा आयो भने हामी त्यस्तो पार्टीमा बस्दैनौँ। अब त्यो व्यक्तिगत रूपले त्यो पार्टीभित्र रहेका मान्छेहरूको विभिन्न धारणा हुन सक्छन्। लोकतान्त्रिक पार्टीमा त्यो स्वाभाविक लोकतन्त्र प्रक्रिया हो, त्यो हुनुपर्छ। तर हामीलाई के विश्वास छ भने त्यस्ता हामी आफ्नो पार्टीमा चाहिँ बढी से बढी त्यहाँको मेम्बरहरूलाई चाहिँ हामी कन्भिन्स गर्न सक्छौँ कि त्यो केबल कार भनेको, पाथिभरा केबल कार भनेको भ्रष्टाचारको सूचक हो, बारम्बार भ्रष्टाचार गरेको छ। विभिन्न तपाईँ स्थानीय तहदेखि केन्द्रीय तहमा विभिन्न टेबलको 15-20 वटा टाइपको भ्रष्टाचारहरू गरेको छ। केबल कार कम्पनीले राज्यलाई प्रयोग गरेर राज्यको दोहन गरेको छ, राज्य आतङ्क मचाएको छ, मान्छेलाई घाइते बनाएको छ। त्यसले गर्दा यदि कुनै दल चाहिँ आफूलाई चाहिँ अग्रगामी दल भन्छ भने चाहिँ त्यस्तो दलले चाहिँ त्यस्ता केबल कार भ्रष्टाचारको सूचक, राज्य आतङ्कको सूचक रहेको पाथिभरा केबल कार कम्पनीलाई चाहिँ खारेज गर्नुपर्छ भनेर हामी त्यहाँ जोरदार उठाउँछौँ र हामीलाई विश्वास छ हामी त्यो कन्भिन्स गर्न सक्छौँ भनेर।
हजुर, तपाईँहरूलाई चाहिँ जस्तो अब पहिचानको मुद्दा बेचेरै उज्यालो नेपालतिर लागे भन्ने आरोप लागेको थियो, बेच्नु भयो तपाईँहरूले?
त्यो चाहिँ कसले आरोप लगाउँछन् भने नि पहिचानको मुद्दा बेच्नेहरूले आरोप लगाउँछन् होइन। जस्तो अब नाम नतोकौँ, अघि पनि केही प्रश्नहरू आएको थिए, जो चाहिँ आफू पनि केही नगर्ने तर यो घटकको विभिन्न सिग्नेटरी चाहिँ हुँ भन्ने, किनभने यो आन्दोलनमा छु भनेर पनि देखाउनु पर्ने, तर कहिले मिटिङमा पनि नआउने, कन्ट्रिब्युसन पनि नगर्ने, माथि आन्दोलन हुँदा पनि एक दुईजना एउटा खालि टोकनको रूपमा सहभागी हुने त्यस्ता मान्छेहरूले लगाउने हो क्या। किनभने हामी त आन्दोलनमा उत्रेका छौँ नि, म आन्दोलनमा गएको छु, वृक्षारोपणमा गएको छु, हाम्रो साथीहरू घाइते हुनुहुन्छ होइन, हामी चाहिँ त्यो जाने मान्छे, अनि हामीले चाहिँ बेच्यौँ रे, त्यो कहिले नजाने मान्छेले चाहिँ बेचेन अरे होइन। त्यसले गर्दाखेरि त्यो द्वैत चरित्रवालाहरूसँग चाहिँ तपाईँ पत्रकार साथीहरू पनि अलिकति चनाखो चाहिँ बन्नुपर्छ।
हजुर, हतार हतार तपाईँहरू उज्यालो नेपालतिर चाहिँ समाहित हुनुभयो, उज्यालो नेपाल अहिले घन्टीमा गएर विलय भयो, तपाईँहरूको भागाभाग छ अहिले, के हो त कुरा, यसबाट बताउनुहोस् त।
प्रष्ट रूपले उज्यालो होइन, त्यो चाहिँ त्यो भन्ने चाहिँ पहिचानवादी नेताहरूसँग तर्सिने मान्छेहरूले भन्ने कुरो हो।
पहिचानवादी नेताहरूको भागाभाग हो भन्ने कुरा छ यहाँ।
हामी चाहिँ उज्यालो नेपाल पार्टीमा हामी समाहित भएको होइन। उज्यालो नेपाल, संयुक्त पहिचानवादी मोर्चा, कुलमान घिसिङजी र अन्य थुप्रै घटकहरू व्यक्तिहरू मिलेर उज्यालो नेपाल हामीले स्थापना गरेका हौँ होइन, हामी त्यहाँ समाहित भएको होइनौँ। अब यस्ता तथ्यहरू पनि साथीहरूले सम्झिँदैनन् क्या।
होइन, खोइ त उज्यालो नेपाल खोइ तपाईँको चिम कहाँ गयो, त्यो चाहिँ नि टोपी कहाँ गयो तपाईँहरूको, पार्टीको नाम कहाँ गयो?
सुन्नुहोस् न, म आउँदैछु, म सुन्दैछु, होइन सुन्नुहोस् न,
अथवा घन्टी गएर चाहिँ घन्टीबाट चाहिँ तपाईँहरू भोट लड्ने हुनुभयो नि त, चुनाव लड्ने।
होइन त्यही त प्रश्न गर्नुभयो, सुनिदिनुहोस् होइन। त्यसमा के हो भने अहिले हामीले सबभन्दा ठुलो यो पहिचानको विरोधी शक्तिहरू जो चाहिँ केबल कारमाथि स्थापना गर्नको लागि लागे, काङ्ग्रेस, एमाले, माओवादी होइन। त्यसले गर्दा त्यो तिनवटा दललाई पहिलो हामीले चिताएको सबै कुरा नहोला, तर पहिलो चरणमा चाहिँ काङ्ग्रेस, एमाले र माओवादीलाई हराउनै पर्छ होइन। उनीहरूले देशमा भ्रष्टाचार गरे, देशमा ब्रह्मलुट गरे, देशलाई गरिब बनाए, त्यसले गर्दा उनीहरूलाई हराउनै पर्छ। त्यो हराउनुको लागि चाहिँ नयाँ शक्तिहरू एकजुट हुनैपर्ने आवश्यकता थियो। त्यो एकजुट हुने सिलसिलामा हामीले नयाँ शक्तिहरूसँग छलफल गऱ्यौँ र हामीले प्रष्ट भनेका छौँ, हाम्रो मुद्दा क्लियर हुने शक्तिहरूसँग हामीले छलफल गरेका छौँ। हाम्रो मुद्दा क्लियर हुने पार्टीहरूसँग हामी एक हुन सक्छौँ होइन, त्यो हामीले प्रष्ट भनेका छौँ र उहाँहरूले पनि हाम्रो मुद्दाहरू हामी स्वीकार्य छ, हामीले त्यो समेट्छौँ भनेर भन्नुभएको छ। त्यो कारणले हामी चाहिँ अब जुन जुन पार्टीले चाहिँ हाम्रो पहिचानको मुद्दा, सबै नेपालीको पहिचानको मुद्दा होइन समेट्छ, त्यस्ता पार्टीहरूसँग हामी, विशेष गरी नयाँ पार्टीहरूसँग हामी एक हुन हाम्रो कुनै ऊ छैन। त्यो आज देश र समाजको र नागरिकको आवश्यकता पनि हो जस्तो लाग्छ।
तर अहिले जोसँग तपाईँहरू एक हुनु भएको छ उहाँहरूले चाहिँ नि प्रदेश खारेज हुनुपर्छ भनेर त्यो मेन मुद्दै उठाउनु भएको छ, प्रदेशमा चाहिँ नि भोटै लाउनु भएको छैन, उहाँहरूसँग गएर मिल्नु भएको छ नि, त्यो चाहिँ नि भेडा र बाख्राको चाहिँ नि मिलन हुन्छ?
अहिले हामीलाई यता सुन्नुहोस् न, तपाईँ यता सुन्नुहोस् न,
तपाईँहरू भेडाको बथानमा बाख्रा होल गएको हो तपाईँहरू?
हामीले उहाँलाई बाख्रा बनाइसक्यौँ होइन, किनभने उहाँले धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिकता, गणतन्त्र मान्छौँ भन्नुभएको छ होइन। अनि भनेपछि त हामी गएको होइन, उहाँलाई हामीले हाम्रोमा परिवर्तन गरिसक्यौँ क्या, त्यो त उपलब्धि हो नि त। त्यसरी त्यस्ता कुराहरू पनि याद गरिदिनुहोस् क्या, हामीले परिवर्तन गरायौँ, रूपान्तरण गरायौँ होइन।
हजुर, भन्नु मात्रै भएको कि उहाँहरूले चाहिँ नि प्रतिबद्धता जाहेर गर्नु भएको छ, भएकै हो?
अब त्यो प्रतिबद्धता जाहेर गरेपछि हामी त्यो तपाईँहरूको सामु फेरि आउँला। त्यो उहाँले भन्नुभएको छ।
हजुर,
अब त्यो पूरक सहमति पत्रको
नेताले त फेरि जे पनि बोलिदिने नेपाली नेताहरूले तपाईँलाई थाहा छ।
अनि त्यसकारण त हामीले डकुमेन्ट आउँदैछ, पूरक सहमति पत्र हामी ल्याएपछि हामी बल्ल ढुक्क हुन्छौँ र अरूलाई पनि ढुक्क बनाउँछौँ।
जस्तो अहिले तपाईँको समानुपातिको पहिलो नम्बरमा नाम छ भन्ने कुरा हो, फिर्ता पनि भयो भन्ने सामाजिक सञ्जालमा कुरा पनि आएको छ, किन असन्तुष्टि तपाईँको?
मैले असन्तुष्टि होइन, मैले चाहिँ उज्यालो नेपालले राख्दाखेरि चाहिँ मसँग सल्लाह गरेको थियो, पछि रास्वपाले राख्दाखेरि मसँग सल्लाह नगरेको। कुनै पनि लोकतान्त्रिक पार्टीमा चाहिँ लोकतान्त्रिक विधि अनुसार जानुपर्छ, त्यो नभएको हुनाले चाहिँ मैले त्यसमा असहमति जनाएको हुँ।
हजुर, फिर्ता लिनुभयो हो?
मैले अब त्यो फिर्ता लिनु चाहिँ निवेदन दिनुपर्छ अरे, मैले निवेदन दिइसकेको छुइनँ, अब त्यो निवेदन दिनु पनि सकिन्छ।
हजुर, फिर्ता लिनुहुन्छ या के छ त ठ्याक्कै भन्नुहोस् त।
म त्यो 12 नम्बरको रूपमा म फिर्ता लिन्छु, अहिले 12 नम्बरमा राखेको छु, म त्यो फिर्ता लिन्छु।
12 नम्बरको रूपमा 1 नम्बरमा भयो मान्य हुन्छ तपाईँलाई?
1 नम्बरमा भएको खण्डमा चाहिँ हाम्रो पहिचानको मुद्दा उठाउन सकिन्छ, उठाउन सकिने ठाउँमा चाहिँ जानुपर्छ भनेर सबैको माग छ होइन। त्यसले गर्दा उठाउन सक्ने ठाउँमा जानुको लागि चाहिँ स्वीकार्य छ, त्यतिकै त्यो देखाउनुको लागि चाहिँ स्वीकार्य छैन। त्यो चाहिँ प्रश्न होइन, ट्रान्सपेरेन्ट पनि बन्नुपर्छ क्या। हामी आफू किन जाने, मुद्दा उठाउन सकिन्छ भने जाने, किन एउटा प्रोफाइल क्रिएट गर्नुको लागि मात्र किन लिस्टमा नाम राख्ने होइन। त्यसले गर्दा त्यसो चाहिँ कुरा प्रश्न भइन्छ।
तर पहिचानवादीहरू नेताहरूलाई हतार हतार गएको, फेरि चोक्टा भनेर गएको, झोलमा डुबेर चाहिँ के भन्छ नि त्यस्तै भयो, त्यो आरोप छ।
त्यो त होइन, त्यो त आरइसीहरूले भन्छन्, मैले अघि पनि भने
निल्नु न ओकल्नु पऱ्यो नि त तपाईँलाई उज्यालो नेपाल पार्टी,
कि किन निल्नु र ओखल्नु भयो? हामीले आफूले बनाएको पार्टी कसरी निल्नु र ओखल्नु हुन्छ? जसले भनेको, जसले यो कुरो होइन, ए हामी छोडिदिनुहोस् न त्यस्ता कुरा, आरोप लाउनेले के के आरोप लाउँछन्।
न छोडेर जान सक्नुहुन्छ न बसिरहन सक्नुहुन्छ।
हामीले चाहिँ यो पार्टी, हामी जुन जुन पार्टीमा जान्छौँ त्यो पार्टीलाई धर्मनिरपेक्ष मान्ने पार्टी, त्यो पार्टीलाई गणतन्त्र मान्ने पार्टी, त्यो पार्टीलाई सङ्घीयता अप्नाउने पार्टी, त्यो पार्टीलाई हामी समानुपातिक समावेशिता बनाउने पार्टी बनाउँछौँ। जसले चाहिँ सक्दैनन्, खालि प्यार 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 फेसबुकमा लेखिबस्छन्। अब उहाँहरूको वाक स्वतन्त्रता हो, उहाँलाई नगर भन्न मिल्दैन, उहाँहरू लेखिबस्नुहुन्छ, हामी काम गरिबस्छौँ।
भनेपछि तपाईँहरू त्यहीँ विद्रोह गरेर तपाईँहरूको मागहरू पुरा गराउनुहुन्छ त्यही पार्टीमा।
विद्रोह होइन, अहिले नै स्वीकारिसके, विद्रोहको कुरै छैन।
हजुर,
उहाँहरूले अहिले धर्मनिरपेक्ष राज्य, सङ्घीयता, समानुपातिक समावेशिता होइन, गणतन्त्र हामीलाई स्वीकार्य छ भनिसक्नु भएको छ। हामीले परिवर्तन गराइसक्यौँ। अब त्यो डकुमेन्ट तपाईँहरूलाई केही दिनमा ल्याउँला। उहाँले त्यो डकुमेन्ट दिएन भने हामी त्यस्ता पार्टीमा बस्दैनौँ। कुरा क्लियर।
भनेपछि पार्टी तपाईँहरू छोड्नुहुन्न अहिले?
पार्टी होइन, हाम्रो मुद्दाहरू छिरेन भने हामी छोड्छौँ, कुरा त्यो हो। हाम्रो घुर्की होइन, तपाईँ भोलि देख्नुहुन्छ नि, पर्खिनुहोस् न एक दुई दिन, एक दुई दिन पर्खिनुहोस्, तपाईँले चाल पाइहाल्नुहुन्छ।
भनेपछि तपाईँहरूको यो घुर्की हो कि अघि चाहिँ? हजुर,
नत्र भने कोही चाहिँ त्यो पार्टीमा सिटको आश गर्नेले यस्तो कुरोहरू बोल्छ होइन।
होइन पार्टी पनि छोड्दैनौँ भन्ने अनि घुर्की पनि लाउने यो त अनि।
पार्टी छोडेनौँ होइन, हाम्रो मुद्दा समेट्यो भने पार्टी छोड्छौँ, मुद्दा समेटेन भने, मुद्दा समेट्यो भने किन छोड्ने? अरूलाई पनि हामी मुद्दा समेट्ने बनाइदिन्छौँ होइन त। त्यही कुरो होइन त, मुद्दामा ल्याउनु पर्यो होइन त, मुद्दामा आएपछि किन पार्टी छोड्ने
अनि हिजो चाहिँ हतार हतार आउने अनि फेरि चाहिँ छोड्दा त त्यो अब चाहिँ पहिला पहिला जाने प्रथा छ नि, त्यो भएन र?
होइन? यो पहिला जाने प्रथा होइन, हामीले यो बात होइन, हामीले प्रष्ट रूपले वार्तामै यो हाम्रो मुद्दाहरू समेटिनुपर्छ भनेर प्रष्ट राखेका छौँ।
तपाईँहरू पहिला जाने उमा पर्नुभयो त्यसो भए?
उहाँहरूले हुन्छ भनेर मान्नुभएको छ। अब त्यसमा धोकेबाजी दिनु भने त्यस्तो पार्टीमा किन बस्ने होइन? अब त्यो मुद्दाहरू मान्नुभएको छ भने त त्यो हामीले त झन् यो पहिचानको, सबै नेपालीको पहिचानलाई त विस्तारित गरौँ न, त्यसो त ताली पो पिट्नु पर्यो त होइन र?
हजुर।
किनभने हामीले तथाकथित अगाडिको अब गणतन्त्र, राजतन्त्रवादी, सङ्घीयता विरोधी आदि इत्यादि धर्मनिरपेक्ष विरोधीलाई धर्मनिरपेक्ष राज्य चाहने, गणतन्त्र चाहने, समावेशिता चाहने, सङ्घीयता चाहने बनाउने त्यो त उपलब्धि हो नि त। त्यो प्यार प्यार गर्ने साथीहरूले त गर्न सक्नु भएन नि, हामीले गरेर देखाएको छौँ, देखाइदिनेछौँ।
अब जस्तो श्रम संस्कृति पार्टीले चाहिँ नि जनताको मागहरू मुद्दाहरू सम्बोधन गर्छ भनेर तपाईँलाई त निम्तै गरिसक्नु भएको छ चाहिँ अध्यक्षज्यूले, के छ त्यतातिर मिल्ने सम्भावना छ? उहाँहरूले चाहिँ मुद्दा बोक्नुभयो, तपाईँहरूको माग उठाउनु भयो भने?
अब त्यो फेसबुकमा निम्तो दिएर हुँदैन होइन, त्यो साँच्चैकै वार्तामा बस्नुपर्छ। अब फेसबुकमै निम्तो, फेसबुकमै खारेजी, फेसबुकमै निलम्बन, अब त्यो तरिका त लोकतान्त्रिक पार्टी होइन नि त। अलिक पार्टी पनि लोकतान्त्रिक बनाउनु पर्छ होइन। तर उहाँले जे गर्नुभएको छ, श्रम संस्था डेभलप गर्नुभएको छ, त्यो राम्रो काम गरिरहनु भएको छ। तर दललाई पनि अलिकति लोकतान्त्रिक विधि अनुसार पनि ढाल्नुपर्छ।
यदि उहाँ तपाईँ र उहाँहरूको माग मिलेको खण्डमा तपाईँहरूको मिलनको सम्भावना के छ? उहाँले त निम्तो गरिसक्नुभयो तपाईँहरूलाई।
हामी पनि उहाँलाई पनि निम्तो गर्छौँ, त्यो दोहोरो छ, उहाँलाई पनि स्वागत गर्छौँ हामी हाम्रो पार्टीमा।
कहाँ उज्यालो नेपालमा गर्ने कि कहाँ?
हामी जुन पार्टीमा रहन्छौँ त्यहाँ हामी गरौँला नि।
तपाईँहरूको त भाँडै छैन त अहिले त।
कि किन भाँडा छैन? तपाईँले अघि चाहिँ भाँडा छ भाँडा छ भन्नुभयो, अहिले फेरि भाँडा छैन भन्नु, त्यो तपाईँको कुरा कन्ट्राडिक्ट गरेँ क्या।
होइन भोट, होइन भोट हाल्ने ब्यालेट त, ब्यालेट खसाउने त हुनु पऱ्यो नि त ढ्वाङ त, खै त।
अनि तपाईँले अघि चाहिँ के प्रश्न?
के घन्टीमा चाहिँ निम्तो हो तपाईँको, ठ्याक्कै भन्नुहोस् न।
समावेशी गणतान्त्रिक धर्मनिरपेक्ष राज्य मान्ने होइन, त्यस्तो घन्टी नै भए पनि हामीलाई उ छैन। मुद्दा चाहिँ आउनु पर्यो, ठुलो कुरो यो चुनाव चिन्ह के, नाम के, त्यो चाहिँ क्लियर होइन कि विचारधारा क्लियर हुनु पर्यो, मुद्दाहरू क्लियर हुनु पर्यो, अनि कुन चाहिँको नाम के अरे, कुन चाहिँको चुनाव चिन्ह के अरे, त्यस्तोमा हामी लफडा मान्दैनौँ।
हजुर।
हाम्रो सवाल भनेको मुद्दा, हामीले यो उज्यालो पार्टी नेपाल बनाउँदा पनि हाम्रो मुद्दाहरू चाहिँ हामीले मुद्दाहरू राख्यौँ, कुलमानजीहरूले उज्यालो अभियान छ, उज्यालो पार्टी राख्यौँ, हामीले मान्यौँ। त्यसो
अनि कस्तो हो त मुद्दा चाहिँ एक महिना पनि नटिक्ने, एक महिना पनि चाहिँ तपाईँहरू चाहिँ नअडिने, कस्तो खालको मुद्दा उठाउनु भयो तपाईँहरूले?
किन हाम्रो मुद्दा होइन, त्यस कारण त हाम्रो मुद्दा अर्कोले पनि मान्यो नि त। जसरी हामीले हाम्रो मुद्दा मानिसकेपछि पहिला उज्यालो नेपाल स्वीकार्यौँ, अहिले हाम्रो मुद्दा मानेपछि हाम्रो अर्को नाम पनि स्वीकार ठुलो बनाउनु पऱ्यो नि त, हाम्रो मुद्दा मान्ने दल त होइन त। त्यसो भने बल्ल हाम्रो मुद्दाहरू भोलि राज्यमा गएर चाहिँ परिवर्तन गर्न सकिन्छ नि त। त्यसले गर्दा हामीले मुद्दा मिल्नेलाई हर्कजीलाई पनि स्वागत गर्छौँ क्या, मुद्दा मिलेको खण्डमा। तर उहाँमा अब हर्कवाद भन्नुहुन्छ होइन, त्यो के हो त्यो अब क्लियर हुनु पर्यो होइन। हर्कवादले के के समेट्छ, हामी हर्कवाद नामसँग होइन क्या, हर्कवादले के के समेट्छ त्यो कुरा क्लियर भएपछि हामी मिल्यो भने भोलि हामी संसदीय पार्टी नै हामीलाई कुनै आपत्ति छैन क्या। तर पहिला मुद्दा मिल्नु पर्यो भन्ने हाम्रो।
हजुर, जसरी तपाईँले अहिले चाहिँ वैकल्पिक शक्तिहरू अलायन्स गरेर अगाडि बढ्नुभयो, त्यसै गरी बाहरू होइन पुराना चाहिँ पार्टीहरू एक भएर तपाईँहरूलाई चाहिँ हामी यति चाहिँ भेडाहरू मिल्दैमा, बाख्राहरू कुखुराहरू मिल्दैमा बाघलाई चाहिँ यति पनि चाहिँ रौँ पनि हलाउन सक्दैन त भन्नुभयो त बाले त छाती खोलेर।
बाले त के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, घरि बैलगाडामा अमेरिका पठाउनुहुन्छ होइन, घरि पानी जहाज ल्याएर कुदाइदिनुहुन्छ होइन, घरि हिमालमा रेल कुदाइदिनुहुन्छ। अब त्यो बाको पनि बढी कुरा नगरौँ, उमेर पाको भइसक्यो होइन, अब बुद्धिले पनि कति काम गर्छ।
हजुर। अनि तपाईँहरूलाई त कुखुरै भनिदिनु भयो त, हेर्नुहोस् त, बाख्राहरू भनिदिनु भयो,
अनि बाले जे बाले कुखुरा भन्नु, सिंह भन्नु, बा भन्नु, तपाईँ बाले भनेअनुसार त अहिले त हिमालमा रेल कुदिसकेको हुनुपर्ने नि त, कहाँ डुम्रे कि कहाँ त ट्रेन स्टेसन भइसक्नु पर्ने हो नि त।
कुखुरै हो त तपाईँहरू त, नयाँ अलायन्सहरू पार्टीहरू बाख्रै हो त।
पहिला त्यो बाको कुरा नगर्नुहोस् क्या।
कुसमातिर।
अब कुसुमातिर रेलवे स्टेसन त्यस्ता मान्छेको कुरा नगरौँ क्या, उहाँले जे पनि बोलिदिनुहुन्छ।
भनेपछि के बाहरूलाई अब चाहिँ चुनावपछि यो फागुन 21 पछि बाहरूको स्थान कहाँ हुन्छ ठ्याक्कै स्पष्ट बताउनुहोस् तपाईँले छातीमा आधार।
अब त्यो म तपाईँलाई प्रश्न हुन्छ, म पोलिटिकल साइन्टिस्ट, हामी पोलिटिकल साइन्टिस्टहरू के भन्छौँ भने चुनाव भने चाहिँ इन्स्टिट्युसनल अनसर्टेन्टी क्या। चुनाव अगाडि नै कसको ड्याङ्गै हुन्छ भने किन चुनाव गराउनु पऱ्यो, त्यो रिजल्टै त्यो निकाल्ने भइहाल्यो नि।
तर तपाईँकै पार्टीले जसले चाहिँ तपाईँहरू अलायन्स गर्नु भएको छ अहिले प्रधानमन्त्री सभापति भनेर चुनाव अगाडि नै घोषणा गरेर गइसक्यो त।
अनि त्यो त हाम्रो पार्टीको तर्फबाट भनिन्छ नि त, त्यो त लोकतान्त्रिक विधि हो। अब बाहरूले पनि सक्छन् भने हाम्रो तर्फबाट उहाँ भनेर को भनेर भन्ला नि त होइन, हामीले पनि त्यो त लोकतान्त्रिक विधि हो।
भनेपछि तपाईँहरू अब चाहिँ नि वैचारिक रूपमा चुनावी मैदानमा लडाइँ गर्न तयार तपाईँहरू उहाँहरूसँग फेस गर्न सक्नुहुन्छ, तपाईँहरू गर्नुहुन्छ।
हामी एकदम तयार फेस गर्न सक्छौँ। किनभने तपाईँले एउटा कुरा के याद गर्नुहोस् भने प्रत्येक आन्दोलनपछि पुराना शक्तिहरू एकदम कमजोर भएका छन् क्या। 7 सालमा राणाहरू कमजोर, गोर्खा परिषद खोले खासै सिट जितेनन् नि, पञ्चायत ढलेपछि पञ्चहरूको पार्टीहरूले धेरै सिट जितेनन् नि, काङ्ग्रेस एमालेहरू आए, जनयुद्धपछि सेटलमेन्टपछि माओवादी वात्तै आयो होइन।
हो।
अहिलेको जेनजी आन्दोलन त्यो भनेको त्यो सबै भनेको पुराना दलहरूलाई नराम्रोसँग असर पर्छ क्या, कति पर्छ त्यो चुनावपछि देखिन्छ।
भनेपछि सकिने बेलामा के पखेटा पलाउँछ भन्छ, त्यस्तै हो पुरानाहरूको।
अब सकिने नै त नभनौँ, तर धेरै चाहिँ धेरै हदसम्म खस्किन्छन्।
भनेपछि तपाईँहरू बहुमत ल्याउनुहुन्छ।
अब त्यो म बहुमत ल्याउने हाम्रो प्रयास छ, लक्ष्य छ। अब हेरौँ, किन मैले अघि पनि भने बहुमत ल्याउने हाम्रो प्रयास छ, सायद आउँछ पनि होला। तर चुनाव भनेको एउटा पोलिटिकल साइन्टिस्टले भनेको हामी त्यो यति नै आउँछ उति नै आउँछ भनेर आफ्नो पार्टीको हिसाब हुन्छ, तर 3-4वटा पार्टीमध्येको एउटा पार्टीको अलिकति क्लोज नजिक चाहिँ पुग्छ
तर तपाईँहरूलाई जस्तो अघि श्रम संस्कृति पार्टी कुरा थियो, पहिचानवादी नेताहरू ननिल्नु नउकुल्नु भयो भनेर खिसी टिउरी त गर्नुभयो अध्यक्षले, माटोको अध्यक्षले श्रम संस्कृति पार्टीले
होइन। उहाँले त कसको खिसी ट्याउरी गर्नुहुन्न, खिसी ट्याउरी गर्ने उहाँको क्षमता हो होइन, उहाँले जानेको पनि खिसी ट्याउरी गर्ने हो। त्यसले गर्दा नै उहाँ साँच्चैकै प्रधानमन्त्री हो कि होइन भन्ने मान्छेहरूले प्रश्न गर्छन्। गर्न दिनुहोस् न, खिसी ट्याउरी गर्न जान्नेलाई खिसी ट्याउरी गर्न जान्नु दिनुहोस् क्या।
एमसिसीको मतियार होइन, अनि त्यसपछि चाहिँ नि यो जेनजी सिंहदरबार जलाउने सहकारी ठगहरूसँग म कुनै हालतमा मिल्दिनँ भन्नुहुन्छ, तपाईँले निम्ता गरिसक्नुभयो। अब के हुन्छ यसको चाहिँ नि, यसको के हो यसको निचोड?
अनि यस अब उहाँले पनि निम्तो गर्नुभयो, हामीले पनि उहाँलाई निम्तो गरेको छौँ। अब उहाँको चाहिँ मेरो आफ्नो एउटा अब धरानमा केही राम्रो काम गर्नुभएको हुनाले उहाँलाई चाहिँ मेरो अनुरोध र मेरो अपेक्षा अलिकति आफ्नो स्तर चाहिँ अलिकति बढाउनु पर्यो। जस्तै एमसिसीको मतियार भन्नुहुन्छ कि एमसिसी भनेको त राजनीतिक दलहरूले ल्याएको चिज हो नि त, पार्लियामेन्टमा पास गरेर। अनि त्यो पार्लियामेन्टमा नहुनेहरू कसरी मतियारहरू भए होइन? मैले यो कुरा बाहिर पनि बोलेको छु। यदि कर्मचारीलाई दोष दिने हो भने त धरानमा जे जे काम भएको छ सबै त प्रशासक अधिकृतले गरेको भन्नु पर्यो नि त।
उहाँले जुन श्रमदानहरू गर्नुभएको छ त्यो पनि सबै प्रशासकीय अधिकारीलाई क्रेडिट दिनुभयो पऱ्यो क्या, मेयर साहबलाई दिनु भएन क्या होइन। यदि उहाँको लेभलमा तर्क गर्ने हो भने त त्यसलाई त्यस्ता तर्कहरू ख्याल गर्नुहुन्न क्या।
हो
खालि मेरो चिन्ता चाहिँ उहाँको स्तर एक्सपोज हुन्छ क्या।
अहिलेको तपाईँहरूको पार्टीको सभापतिलाई त सहकारी छको चाहिँ उहाँले संज्ञा दिनुभएको छ, आरोप लगाउनु भएको
अब त्यही मैले भने नि बाह्र उहाँको कुरा नगरौँ क्या, उहाँले के के भन्नुहुन्छ भोलि फेरि त्यसलाई बदल्नुहुन्छ होइन।
छ।
उहाँहरूको शब्दको पछि पछि लाग्यो भने त भोलि
तर उहाँले भन्नुहुन्छ मेरो गोली र बन्दुकको गोली चाहिँ नि कुनै हालतमा फेल खाँदैन भन्नुभएको छ नि, बन्दुकको गोली बराबर भन्नुभएको छ त
अनि उहाँले फेल्न खाने भए त उहिले उहाँ प्रधानमन्त्री भइसक्ने होइन त, उहाँ प्रधानमन्त्री बन्न आएको होइन त, मन्त्री बन्न आएको होइन त, खै त जेनजी आन्दोलनपछि होइन त आउनु त भएको थियो त, तर खै त अब त्यो भयो नि त।
जेनजी आन्दोलनपछि।
त्यसले त्यो गफ गर्नु भनेको एउटा गफ गर्नेलाई आफ्नो बानी हुन्छ, गफ गर्नेलाई गफ गर्नु दिनुपर्छ।
त्यो सिंहदरबार जलाउनेहरूलाई जहाँबाट उठ्छ त्यहीँबाट हराइदिन्छौँ भन्नुभएको छ उहाँले, तपाईँको चाहिँ पार्टीको उम्मेदवार
ल हराइदियो भइहाल्यो नि त, किन गफ गर्यो, हराइदियो भइहाल्यो नि, हराएर देखायो।
हराएर देखाए भयो। अन्तिममा सारा पहिचानवादी नेपाली जनताहरू, राष्ट्रप्रेमी देशप्रेमी जनताहरू तपाईँहरूलाई नजिकबाट निहालिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? हामी चुनावको मुखमा छौँ।
म उहाँहरूलाई, म चाहिँ यो पहिचानको आन्दोलनमा र न्यायिक र सबै नेपालीको पहिचानको एकदम अप्टिमिस्ट छु क्या। जस्तो उदाहरण, मधेसीहरू तातिएको बेला अरू कोही पहिचानवादीहरू तातिएको थिएनन्। अघिल्लो चुनावमा हाम्रो थारूहरूले चुनाव जितेर त्यसपछि दोस्रो चरणमा थारूहरू तातिएको देखियो। त्यसपछि यो नो केबल कार नो कोसी आन्दोलनमा अलिक बढी लिम्बूहरू तातिएको देखियो। हर्कजीले राईहरूलाई तताउनु भएको छ, अरू पनि छन् तर राईहरूलाई बढी तताउनु भएको छ। कुलमान घिसिङको पछि तामाङहरू बढी उत्साहित छन्। त्यसले गर्दा यो पहिचानको आन्दोलन विस्तार भएको भएकै छ क्या। अब यो मगरमा पुग्छ, अब यो गुरुङमा पुग्छ होइन, त्यसपछि त यो झन् विस्तार हुन्छ। दलितहरू पनि धेरै सलबलाइसकेका छन्, खगेन्द्र सुनुवारले सशक्त रूपले आन्दोलन गर्नुभएको, डाक्टर निर्मल विश्वकर्माहरू लागिरहनु भएको छ, दलितहरू पनि सलबलाइसकेका छन्। त्यसले गर्दा म चाहिँ पहिचानको आन्दोलन चाहिँ एकदम यो सशक्त हुँदै गएको देख्छु, भइरहेको छ। त्यसले गर्दा अन्य दलमा होइन, काङ्ग्रेस, एमाले, माओवादीमा लागेका आफूलाई पहिचानवादी भन्ने साथीहरू उहाँहरू साँच्चै पहिचानवादी हुनुहुन्छ भने आफ्नै दलमा वा बाहिर पनि पहिचानको मुद्दा सशक्त रूपले उठाउनुहोस् भन्ने आग्रह गर्दछु।
हस्, thank you so मच, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।